अब देश निर्माणमा न्युज 24 टेलिभिजन। नमस्कार, विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट निहाल्नेछौँ। दर्शकहरू, राजनीतिक परिवर्तनपछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। भन्न त भन्ने गरिन्छ, देश यति बेला राजनीतिक उपलब्धिपछि विकास निर्माण र आर्थिक समृद्धिको बाटोमा लागेको छ। तर हामीले भन्नै पर्ने हुन्छ, यति बेला मुलुकको नियति बदलियो या हाम्रो सोचमा कुनै परिवर्तन भएन। राज्य सञ्चालनको जिम्मा पाएका व्यक्ति आफ्नो मातहतका निकायमा निर्देशन दिएर विकास र समृद्धिलाई अगाडि बढाउनु पर्ने बेला सडकमा निस्कनु पर्ने रहर हो यो बाध्यता। विकास र निर्माणको जिम्मा लिएका व्यवसायीहरूले जसरी काम गरिरहेका छन्, के यो सही छ? यति बेला यो प्रश्न उठ्ने गरेको छ। समयमा किन काम हुन सकेको छैन? आखिर किन यस्तो भयो? यसको पछाडिका कारणहरूलाई खोतल्ने प्रयास गर्नेछौँ यो कार्यक्रममा हामी। आउनुहोस् अब सुरु गरौँ आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। आज हामी चर्चा गर्नेछौँ भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको। बुद्धको जन्मभूमि लुम्बिनीमा बढीभन्दा बढी पर्यटकहरूलाई भित्र्याउने उद्देश्यका साथ यो विमानस्थल निर्माणको तयारी गरियो। लुम्बिनी नजिक रहेको भैरवा विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउनु पर्ने आवाज धेरै उठे, काम पनि सुरु भयो। तर नेपालका लागि निकै महत्त्वपूर्ण मानिएको बुद्ध भूमि लुम्बिनी पुग्ने यो विमानस्थल निर्माणमा कामभन्दा राजनीतिक स्वार्थ हाबी हुनु दुखद पक्ष बनेको छ। त्यसमाथि निर्माणको जिम्मा लिएको निर्माण कम्पनीको हेलचेक्र्याइँले मुलुककै सामरिक महत्त्व बोकेको यो विमानस्थल निर्माणमा देखिएको उदासीनताप्रति सरकार भने बेखबर बनेको छ।
30 डिसेम्बर 2014मा शिलान्यास भएको राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्झौता अनुसार 31 डिसेम्बर 2017मा सकिनुपर्ने थियो। तर सरकारले दिएको समयावधि अब करिब एक महिना मात्र बाँकी छ, तर काम भने 26% मात्र भएको छ। यही गतिमा काम हुने हो भने आयोजना निर्माण हुन अझै 10 वर्ष लाग्ने देखिएको छ।
अहिलेसम्म जम्मा 26% काम भएको, 1 अरब 53 करोड रुपियाँ भुक्तानी भइसकेको भनेर सुनियो। तर 30 करोड रुपियाँ यहाँ बजारको स्थानीय बजारलाई हाम्रो यो सप्लायर कम्पनीले, नर्थ वेस्ट नेपाल इन्फ्रा कम्पनीले दिन बाँकी, प्रणालीले दिन बाँकी छ। यी दुईजना मूलभूत कुरा के भने दुईटै स्वार्थी, चाइनिज ठेकेदार पनि स्वार्थी, हाम्रो सप्लायर कम्पनी पनि स्वार्थी। किनभने यो चाहिँ हाम्रो देशमा राजनीतिको भागभन्डा भएको हुनाले भागभन्डामा पारिएको हुँदा यो स्वार्थी स्वार्थले गर्दा यो अन्तर्राष्ट्रिय चाहिँ विमानस्थल यो पुरा हुन सकिरहेको छैन। यस कारणले हाम्रो आम पब्लिकको धारणा के छ भने यस्ता स्वार्थी कम्पनीहरूलाई चाहिँ काम गर्न नदिएर यसको रद्द गरेर हाम्रो नेपाली सेनालाई यो चाहिँ काम गर्न दिएमा नेपाली सेनालाई दिइसकेपछि हाम्रा राजनीतिज्ञहरू, हाम्रा कुनै पनि दलको चाहिँ त्यहाँ दाल नगल्ने भएको हुनाले आम पब्लिकको धारणा यो एयरपोर्ट नेपाली सेनालाई दिनुपर्छ र चाहिँ नेपाली सेनाले काम गर्छ। अब 18 जुनसम्मलाई यदि यसको एक्सटेन्सन गरिएको छ, 17 पछिको, 17 डिसेम्बर पछिको चाहिँ 18 जुन 2018को जुनसम्मलाई एक्सटेन्सन गरिएको छ। तर 26% काम भएको, अब बाँकी रहेको 8-10 महिनामा यो पुरा काम हुन सक्दैन, अझै 3-4 वर्ष लाग्ने भएको हुनाले तुरुन्तै रद्द गरेर यो दुइटै कम्पनीलाई खारेज गरेर यो नेपाली सेनालाई दिनुपर्छ।
सरकारले निर्णय गर्ने तर कामको प्रगति अनुगमन हुन नसक्नु नौलो हुनै छाडेको छ। कामको जिम्मा पाएको निर्माण कम्पनी तथा सप्लायर कम्पनीहरूको उदासीनताप्रति सरकार मौन बस्नको परिणति अन्य राष्ट्रिय गौरवका आयोजना चाहिँ भैरवा विमानस्थलले पनि भोग्नु परेको छ। मुलुकलाई नै फाइदा पुग्ने र पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण साबित हुने यो विमानस्थल निर्माण सपना चाहिँ बन्न पुगेको छ। राजनैतिक भाषणमा तछाड मछाड गर्दै यो विमानस्थल निर्माणले प्रशस्त स्थान पाउँछ, तर काम के कति भयो भन्ने बारे राजनैतिक दलहरू नै मौन देखिन्छन्।
सरकार त झनै बेखबर बन्दै जाँदा स्थानीयमा आक्रोशको सीमा नै छैन। विभिन्न बहानामा निर्माण कम्पनीहरूले आफ्नो समयावधि लम्ब्याउँदै जाने, सरकार म्याद थप गर्दै जाने परम्पराको अन्त्य कहिले होला? प्रश्न हरेक नेपालीको मनमा नउठेको होइन। मिलेमतो र सायद आर्थिक लेनदेनले तैचुप मैचुपको स्थिति कहिलेसम्म? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नियति यस्तै यस्तै परिबन्धमा परेको कतै लुकेको छैन। निर्माणको जिम्मा पाएको चिनिया ठेकेदार company North West Civil Aviation निकममा जस्तै भएको पुष्टि भएको छ। निर्माणको जिम्मा पाएको चिनिया कम्पनीले कामलाई तीव्रता मात्र दिएको छैन, जिम्मेवार व्यक्ति कतै देखिँदा समेत देखिएका छैनन्। यस्तो निकम्मा कम्पनीलाई काम गर्न दिएर सरकार आफै जवाबदेही बन्न नसकेको मात्र छैन, निर्माण कम्पनीलाई कारबाही गर्न समेत कमजोर सिद्ध बनेको प्रमाणित हुन्छ। त्यसैले पनि स्थानीय अर्को कम्पनीलाई जिम्मा दिनुपर्ने बताउँदै आएका छन्।
निर्माणाधीन अवस्थामा रहेको जुन गौतम बुद्ध विमानस्थल, यसमा एकदम ढिलासुस्ती भएको छ। जुन कहिले भूकम्पको कारण देखाउँदै म्याद थपिन्छ र कहिले के कारण देखाउँदै म्याद थपिन्छ। जुन सरकारले पनि एउटा राम्रो कम्पनी छान्न नसक्नु र त्यसले पनि एउटा बहाना बनाउँदै कहिले पेटी ठेकेदारलाई ठेक्का दिनु र उसले सही समयमा निर्माण कार्य गर्न नसक्नु र आम जनताको एउटा चासोको विषय भनेको जुन एउटा यो अन्तर्राष्ट्रिय विमानस्थल हो, यसमा झन् समयमा काम सम्पन्न नगर्नु र अहिले अति नै चरम लापरवाही देखिएको छ। अति नै ढिलो एकदम मन्द गतिमा काम सुरु भइरहेको छ। यसलाई तुरुन्त सरकारले छिटोभन्दा छिटो जुन अहिले जुन लेखा समिति जुन काठमाडौँबाट आएको थियो त्यसले पनि एउटा जुन बैठक गरेको थियो, त्यसमा पनि जुन सम्बन्धित व्यक्ति त्यहाँ उपस्थित नहुनु पनि एउटा दुःखको कुरा हो र यसलाई छिटोभन्दा छिटो सम्बन्धित क्षेत्रले नै यसलाई हेर्दा यदि उसले समयमा काम नगर्ने हो भने यसलाई क्यान्सल गरेर अर्को कम्पनीलाई दिनुपर्छ। यदि हो भने एउटा मिति तोकेर यो भित्र उसले सम्पन्न गर्नुपर्छ। यदि होइन भने के कारणले सम्पन्न गर्न सक्दैन त्यसको लागि उसले जवाफ दिनुपर्छ र जति क्षतिपूर्ति उसबाट भराउनु पर्दछ।
अब सरकारले छिटोभन्दा छिटो ढिलाइको छानबिन गरी दोषीलाई कानूनको दायरामा ल्याई क्षतिपूर्ति समेत भराउन स्थानीयको माग छ। देशकै गौरवको आयोजनामा यसरी बेखबर भएर बस्नु लज्जास्पद भएको भन्दै यो आयोजना निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनको सम्झौता रद्द गर्नुपर्नेतर्फ सरकारको ध्यान जान आवश्यक रहेको स्थानीयको भनाइ छ।
यो अन्तर्राष्ट्रिय विमानस्थल बन्नु भनेको हामी भैरवावासीहरूको लागि अत्यन्त गर्वको विषय हो। तर यो राष्ट्रिय महत्त्वको परियोजना विभिन्न स्वार्थी तत्त्वहरूले गर्दा यो अत्यन्त ढिलाइका रूपमा काम भइरहेको हामीले बुझेका छौँ। नेपालका ठुला ठुला योजना ठेक्का लिएको चाइनिज कम्पनीहरू जुन असफल भइरहेका छन्, त्यस्तो कम्पनीलाई ठेक्का दिएर यो राष्ट्रिय महत्त्वको अन्तर्राष्ट्रिय विमानस्थल परियोजना अल्पत्र पार्ने काम भएको छ। यसमा राष्ट्रिय स्तरका पहुँचवाला नेताहरू, सरकार सबै दोषी देखेका छन् यहाँका निवासीहरूले। त्यसकारण यसलाई छिटोभन्दा छिटो सम्बन्धित निर्माणकर्ताहरूलाई कानुनको दायरामा ल्याएर के गरेर हुन्छ यो योजना पुरा गर्नका लागि सरकारले छिटो कदम चाल्नुपर्छ भन्ने आम भैरवावासीहरूको विचार छ।
यता व्यवस्थापिका संसदको विकास समितिका सभापति रविन्द्र अधिकारीले आयोजनाको जिम्मा लिएको ठेकेदार कम्पनी र स्थानीय कम्पनीबीच कुरा नमिल्दा काम द्रुत रूपमा अघि बढ्न नसकेको बताइरहेका छन्। सभापति अधिकारीले आयोजनाको योजना बनाउँदा राम्रोसँग गृहकार्य नगरी बृहत योजना नबनाएर र राम्रो निर्माण कम्पनीको छनौट नगरेर नै काम जिम्मा लगाएका कारण यस्तो अवस्था आएको बताएका छन्।
कुनै पनि प्रोजेक्टहरू, परियोजनाहरूको टाइम पहिला पूर्व तयारी गर्नु पर्यो। जग्गाको व्यवस्थापन, EIA, IA, वातावरणीय प्रभाव मूल्याङ्कन, हैन, अनि फाइनेन्सियल चाहिँ व्यवस्थापन, पैसाको व्यवस्थापन, कहाँबाट लिने, हैन, कहाँबाट लोन लिने हो कि के हो, यो सबै हुनु पर्यो। त्यसपछि डिपिआर, पर्फेक्ट डिपिआर हुनु पर्यो, डिटेल प्रोजेक्ट रिपोर्ट।
हो, त्यति भइसके पछाडिको 4 वर्ष, 3 वर्ष, 4 वर्षभित्र सबै प्रोजेक्टहरू सक्ने गरी परियोजनाको डिजाइन गर्नुपर्दछ। लिडरसिप पनि त्यही अनुसार हुनुपर्दछ। आफ्नो मान्छे राख्ने, अर्को हटाउने अनि आफ्नो स्वार्थका लागि गर्ने जुन खालको परिपाटी छ, यो परिपाटीले बिगारिरहेछ। त्यसले गर्दाखेरि अहिले एउटा मौका खोज्यो, अब एकछिनलाई भन्नुहोस् यो आयो, अब अहिले चाहिँ मैले सुन्दैछु क्यानको डिजीलाई हटाउने भनेको छ। क्यानको डिजीलाई किन हटाउने? मौका अरू अरू धन्दाका लागि हटाउने। यस्तोमा त लिडरसिपलाई त स्ट्रङ बनाउनु पर्यो। अस्थिर सरकारका कारणले, मन्त्रालयले प्रभावकारी भूमिका खेल्न नसकेको कारणले पनि ठेकेदारहरूले नटेरिरहेको अवस्था छ। कन्ट्र्याक्टरहरू चाहिँ होइन, किन ती कन्ट्र्याक्टरहरूलाई चाहिँ अर्को मन्त्री आउला, अर्को मन्त्री आउला, अर्को सरकारले साथ देला भन्ने गलत कुरामा साथ दिने परिपाटी छ। अझ त्यसमा पनि अहिले शेरबहादुरजीको सरकार, यो सरकार, प्रचण्डजीहरूका सरकार त गलत प्रवृत्तिलाई साथ दिने, परियोजनाहरूलाई अल्झाउने बल्झाउने र त्यहाँबाट चाहिँ फाइदा लिने र आफ्नो स्वार्थ पुरा गर्ने भन्दा बाहेक केही सोचिरहनु भएकै छैन। अनेस्टली परियोजनाहरूलाई टाइममा पुरा गर्नुपर्छ होइन, त्यसमा हाम्रो क्षमता बढाउनुपर्छ, कन्ट्र्याक्टरलाई जवाबदेही बनाउनु पर्दछ, टाइम टेबल बनाएर लाग्नुपर्छ भन्ने हुनु पऱ्यो नि त।
सभापति अधिकारीले यो ठेकेदार कम्पनी असफल भइसकेको बताइरहेका छन्। उनले अब सरकार पक्ष बलियो भनेर क्षतिपूर्ति नतिर्ने गरी सम्झौता खारेज गरेर अर्कै कम्पनीलाई जिम्मा दिनुपर्ने बताएका छन्। अधिकारीका अनुसार विकास समितिले समेत काम अघि बढाउन पटक पटक ताकेता गरेको स्मरण गरेका छन्।
धेरै पटक पहल भएको छ, धेरै पहल भएको छ। पार्लियामेन्टको कमिटीले पहल गर्ने भनेको पहल गर भन्ने हो, अनि उनीहरूलाई जवाफदेही बनाउने हो। खास गरिकन दुईवटा अवस्था, एउटा हाम्रो चाहिँ व्यवस्थामा के भयो भने कन्ट्र्याक्टरले सब कन्ट्र्याक्टर चाहिँ अथवा अर्को कोही लियो लोकल पार्टनर, त त्यसको बिचमा लिखित सम्झौता छैन। अब हामीले के भनेका छौँ भने कुनै पनि कन्ट्र्याक्टरले सब कन्ट्र्याक्टर र अरू लोकल पार्टनर बनाउँदाखेरि लिखित कन्ट्र्याक्ट हुनुपर्दछ र त्यो लिखित कन्ट्र्याक्ट चाहिँ प्रोजेक्टलाई थाहा हुनुपर्दछ, प्रोजेक्टको चाहिँ रोबरमा त्यसको साइन हुनुपर्दछ, सिक दिनुपर्दछ। त्यस्तो भयो भने एकले अर्कोलाई दोष देखाएर उम्कन पाउँदैन। दोस्रो, कन्ट्र्याक्टरका लागि चाहिने सामग्रीहरू, खास गरिकन त्यहाँ निर्माणका लागि चाहिने समस्या परेको वन होस् अथवा ढुङ्गा गिटी बालुवा यावत कुराहरू चाहिँ हुन्, अरू इन्डस्ट्रियल वस्तुहरू, यी सबै कुराको लागि हामीले पहल गऱ्यौँ र हामीले चाहिँ केही ढिलो भए पनि उपलब्ध गरायौँ। तर त्यहाँ त्यो डिस्प्युट देखाएर पहिला त्यो समस्या देखाइन्थ्यो, अहिले मलाई के लाग्छ भने ए ढुङ्गा गिटी बालुवा पाइएन वन यो भयो भनेको त त्यो काम नगर्नका लागि रहेछ। त्यो सबै कुराहरू चाहिँ पाउने बनाइयो, नियम व्यवस्था कानुन बदलेर पाउने बनाइयो। तर अहिले चाहिँ अर्को अर्को नियम खोज्यो। त्यसले गर्दाखेरि हाम्रो देशमा ठेकदारहरूलाई, निर्माण व्यवसायीहरूलाई जवाफदेही बनाउने तरिकाबाट पनि सोच्नुपर्दछ। नगर्दाखेरि ठुलो जरिवाना अरू अवस्था चाहिँ राख्नुपर्दछ। र कन्ट्र्याक्ट तोड्ने कुरा त कन्ट्र्याक्ट तोड्ने, अब कन्ट्र्याक्ट हामी यस्तो अवस्थामा तोड्छौँ, आफ्नो कमजोरी बनाएर कन्ट्र्याक्ट तोड्छौँ, अनि फेरि उल्टो क्षतिपूर्ति हामीले नै तिर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हाम्रो सरकारका निकायहरू प्रभावकारी हुनु पर्यो। यस्तो तरिकाबाट चल्दैन, खालि अर्कोलाई देखाएर भएन। कन्ट्र्याक्टरलाई जवाफदेही बनाउने कसले? यहाँ त यही मौका पाउने भएर नै कन्ट्र्याक्टरहरू चाहिँ यस्तो भएको हो। त्यसले गर्दाखेरि यो कुरालाई एकदमै गम्भीरतापूर्वक ध्यान दिनु आवश्यक छ। अर्को 30% निर्माण भएको भने पनि कस्तो छ भने असजिला कामहरू निर्माण भइसकेका छन्, अब फाउन्डेसन अरू कुराहरू भइसकेका छन्, अब भयङ्कर कठिन। अबको चाहिँ कुरा के छ भने एक्सपेन्सिभ काम छन्, महँगा काम छन्, तर गाह्रो अप्ठ्यारा कामहरू सकिए। अब यस्तो बेलामा चाहिँ त्यो कन्ट्र्याक्टर र चाहिँ सब कन्ट्र्याक्टरको चाहिँ लोकल पार्टनरको बिचमा झगडा परेको छ। यसमा दुईटै उद्देश्य हुन सक्छन्। एउटा चाहिँ अब सजिला कामहरू आए सब कन्ट्र्याक्टरलाई हटाएर मै मात्रै गर्छु भन्ने नै आउन सक्छ, अथवा सब कन्ट्र्याक्टर त लोकल पार्टनरले धेरै दुःख दिएको पनि हुनसक्छ। तर त्यो उनीहरूको पार्ट हो। अब आइन्दा त हामीले चाहिँ त्यसलाई सम्झौता गराउनुपर्छ सँगै राखेर भनेका छौँ। अहिले त उनीहरूको पार्ट भयो। जसरी पनि हामीले त खोज्ने कहाँबाट हो भने त्यो कन्ट्र्याक्टरले काम गरेको हुनुपर्छ, गरेन भने ठेक्का टर्मिनेट हुनुपर्छ। ठेक्का टर्मिनेट गर्दाखेरि आफू बलियो भएर मात्रै गर्नुपर्दछ।
ठेक्का टर्मिनेट कसले गर्छ?
सरकारले अथवा खास गरिकन क्यानले, नागरिक उड्डयन प्राधिकरणले त्यो प्रोजेक्टलै गर्छ भनौँ न। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ निर्माणको चाहिँ जुन परियोजना छ त्यो परियोजना क्यान अन्तर्गत छ, त्यसले गर्छ। र यसमा हामीलाई लोन एडिबीले दिएको, एडिबीको पनि कन्सर्न चाहिन्छ।
एडिबी पनि रेडी हुनुपर्छ, एसियाली विकास ब्याङ्क पनि रेडी हुनुपर्दछ, एसियाली विकास ब्याङ्क रेडी हुनुपर्छ र हाम्रो मन्त्रालय र हामी रेडी हुनुपर्छ। पार्लियामेन्टको हिसाबबाट हामीले भनिसकेका छौँ, यदि काम गर्दैन भने टर्मिनेट वार्निङ दिनुहोस् र यसरी चाहिँ टर्मिनेट गर्नुपर्छ। टर्मिनेट गर्दाखेरि आफू बलियो भएर टर्मिनेट गर्नु पर्यो, ठेक्का तोड्नु पर्यो।
धार्मिक पर्यटनलाई बढावा दिने र आर्थिक समृद्धिलाई केन्द्रमा राखेर काम गर्ने लक्ष्य लिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आज अलपत्र परेको छ। यस्ता योजनाहरू नारामा मात्र राष्ट्रिय गौरवभित्र पर्ने गरेका छन्। लुम्बिनीलाई प्रचार प्रसार गर्न र गौतम बुद्धको शान्तिको सन्देशलाई अन्तर्राष्ट्रिय स्तरमा फैलाउने सरकारको लक्ष्य कहिले पूरा हुन्छ कि यो एउटा दिवा सपना मात्र हो? यसतर्फ सबै सम्बद्ध सरोकारवाला निकायको ध्यान जान जरुरी रहेको छ।
सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा जतिसुकै भाषण गरे पनि कार्यान्वयन पक्ष भने निकै कमजोर देखिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूमा राज्यको नजर जुन हिसाबले जानुपर्ने हो त्यो हुन नसक्नु सरकार दोषी कि निर्माणको जिम्मा लिएका कम्पनी वा निर्माण व्यवसायी। अब चर्चा गरौं राजधानी काठमाडौँमा रहेको पुरातात्विक महत्व बोकेको बसन्तपुरको। अहिले तपाई बसन्तपुर जानुभयो भने न्यु रोडबाट बसन्तपुर दरबार क्षेत्र जाने मूल प्रवेशद्वारमा एउटा भवन निर्माणको क्रममा देखिन्छ। यो भवनका बारेमा मापदण्ड विपरीत बनाइएको भन्दै धेरै किचलोहरू निस्कियो, तर महर्जन बिजनेस एसोसिएट्स प्रणालीले बनाएको यो भवन मापदण्ड अनुरूप नै भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। यो भवन मापदण्ड विपरीत भएको आरोप केही स्थानीयहरूले लगाएको भए पनि घर निर्माण नक्सा अनुसार नै भएको महानगरपालिकाको दाबी छ। वास्तविकता के रहेछ त हेर्नुहोस्।
विश्व सम्पदा सूचीमा समेत सूचीकृत बसन्तपुर दरबार क्षेत्रको मूलद्वारमा अहिले महर्जन बिजनेस एसोसिएट्स प्रालीले भवन निर्माण गरिरहेको छ। यो घर मापदण्ड विपरीत भएको त्यहाँका केही स्थानीयहरूले आरोप लगाएका छन्। उनीहरूले भवनको बेसमेन्ट र उचाइ मापदण्ड विपरीत भएको जिकिर गर्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी समेत हालेका थिए। तर उक्त घर पूर्ण रूपमा मापदण्ड अनुसार नै बनेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकामा नक्सा दर्ता गरे बमोजिम उसले अहिले काम भइरहेछ र उसको आफ्नो हक अधिकारभित्रको कुराहरू महानगरपालिकाले पनि हामीले रोक्न सक्दैनौँ र ऊ कानुनभन्दा बाहिर गएर उसले बढी तला थप्ने कुरो आएपछि महानगरपालिकाले त्यसमा अब रोक्ने कुराहरू पछि चाहिँ आइहाल्छ। अहिलेसम्म चाहिँ जसले उसले नक्सा पास गरेको छ, नक्सा पास चाहिँ बमोजिम नै काम भइरहेछ।
दरबार आसपासमा निर्माण हुने भवनको उचाइ 35 फिट भन्दा धेरै हुनु हुँदैन, तर परम्परागत घरहरूको पुनर्निर्माण गर्दा पुराना घरहरूको उचाइ 35 फिट भन्दा बढी रहेछ भने साबिककै उचाइमा निर्माण गर्न पाइने कुरा उल्लेख छ। यो आधारमा पनि पहिले त्यहाँ भएको घरको उचाइ लगभग 53 फिट थियो। यसअनुसार आफूले बनाउन लागेको भवन मापदण्ड विपरीत नभएको कम्पनीको भनाइ छ। आफूहरूले महानगरपालिकाले पास गरेको नक्सा अनुसार नै भवन निर्माण गरिरहेको महर्जन बिजनेस एसोसिएट्स प्रालीका म्यानेजर अनिस महर्जन बताउनुहुन्छ।
बाहिर जुन हल्ला आइरहेछ, केही सीमित स्थानीयवासीहरूले हल्ला गरिरहेको यो सरासर गलत हो। हामीसँग सबै प्रुफ डकुमेन्टेड, महानगरपालिकाबाट नक्सा पास गरेरै भवनको सबै कागजात स्वीकृत प्राप्त गरेरै अगाडि काम बढाइरहेको अवस्था छ।
कम्पनीको अनुसार दरबार क्षेत्र वरिपरि त्यस्ता धेरै मापदण्ड विपरीत घर भएको, तर त्यसमा कसैको ध्यान गएको छैन। तर आफूहरूले बनाउँदै गरेको घर पूर्ण रूपमा मापदण्ड अनुरूप नै हुँदा पनि केही मानिसहरूले झुटो कुराको प्रचार गर्न खोजेको कम्पनीको आरोप छ।
काठमाडौँको बीचमा पर्ने विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबारको मूलद्वारमा निर्माणाधीन भवन विवादमा आउनु भनेको स्वाभाविक नै हो, तर नियम नै बसेर बनाएको यो भवनले भोलिका दिनमा पुरातात्विक महत्व बोकेको बसन्तपुर दरबार क्षेत्रलाई कुनै हानि नगरोस्, हाम्रो अपेक्षा यतिमा। चर्चा गरौं ऊर्जा क्षेत्रको। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले नेपालको ऊर्जामा जुन तहलका र परिवर्तन नेपाली जनतालाई दिनुभयो यो प्रशंसनीय छ। तर ऊर्जाको क्षेत्रमा अझ परिवर्तन ल्याउने भन्दै बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण गेजुवा कम्पनीलाई स्वीकृति प्रदान गरिएको तत्कालीन मन्त्री परिषदको निर्णय यति बेला विवादमा तानिएको छ। विवाद आयोजना काम चलाउ सरकार हुँदा जानाजान किन चिनिया कम्पनीसँग सम्झौता गरेको हो भन्नेमा देखिएको छ। राष्ट्रिय गौरवको आयोजना निर्माणका लागि टेन्डर लगायतका प्रक्रिया हुन्छन्।
तर बिना कुनै प्रतिस्पर्धा एउटा कम्पनीलाई ठेक्का दिनु र सरकारबाट राजीनामा दिएर काम चलाउ बनेको सरकारले चिनिया कम्पनीसँग सम्झौता गर्नु गलत छ है भन्दै तत्कालीन मन्त्री परिषदको निर्णय यति बेला विवादमा तानिएको छ।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा चिनिएको बुढी गण्डकी जलविद्युत आयोजनाको विषयमा अहिले सर्वत्र चासो बढ्दै गएको छ। पूर्ववर्ती सरकार र ऊर्जा मन्त्री जनार्दन शर्माको एकल निर्णयमा चिनिया कम्पनीलाई आयोजना निर्माणको ठेक्का दिनु त्रुटिपूर्ण भएपछि अहिले यसमा भ्रष्टाचारको गन्ध आउन थालेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिएसँगै काम चलाउ बनेको सरकारले जेठ 10 गते बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चिनिया कम्पनीलाई दिएको थियो। ऊर्जा मन्त्रालय र चिनिया company China Gezhouba water and power group and company CGGC बीच प्रारम्भिक सम्झौता समेत भएको थियो। 3 खर्ब रुपैयाँ लाग्ने 1200 मेगावाट क्षमताको आयोजनाको सम्पूर्ण लगानी चिनिया कम्पनीले गर्ने उल्लेख गरिएको थियो। अझ अचम्मको कुरा आयोजना नेपाल सरकारले नै बनाउने भन्दै त्यसका लागि लगानी जुटाउन पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपैयाँ पूर्वाधार कर समेत गत वर्षदेखि उठाउन थालिएको थियो। तर दाहाल नेतृत्वको सरकारले आयोजना निर्माणको जिम्मा चिनिया कम्पनीलाई दियो। यो सँगै सरकारले आर्थिक ऐन छलेको, सुशासन ऐन, सार्वजनिक खरिद ऐनको धज्जी उडाएको र विद्युत ऐन 2049 को दफा 35 को पालना नगरेको देखिएको छ। EPCF अर्थात् इन्जिनियर मोडेलमा यस आयोजनालाई दिन हुने वा नहुने भन्ने बारेमा ऊर्जा मन्त्रालयले नै गठन गरेको समिति कुनै निर्णयमा नपुग्दै सरकारवाला कसैसँग छलफल नगरी ऊर्जा मन्त्रालय आफैले समझदारी पत्रमा हस्ताक्षर समेत गरेका थिए। अहिले यो सबै विषयलाई लेखा समितिले सरकारसँग जानकारी मागेको छ। प्रक्रियागत रूपमा नगएर समितिले छलफल गरेर प्रतिवेदन बुझाउनु पूर्व नै गेजुवा कम्पनीलाई निर्माणको ठेक्का दिनु गलत भएको लेखा समितिले निष्कर्ष समेत निकाल्दै सम्पूर्ण कागजात माग गरिएको जनाएको छ।
यो विषय जब चाहिँ प्रश्न छ, यो किनकि यो विषय स्वाभिमानको विषय हो, मैले धेरै पटक भनेको छु। बुढी गण्डकी जस्तो विषय चाहिँ वास्तवमा यो कुनै परियोजना निर्माण गर्न होइन, बुढी गण्डकी बेचिएको हो। बुढी गण्डकी बेच्ने छुट कसैलाई पनि छैन। त्यो न त हिजो चाहिँ अरू कुनै व्यक्तिलाई थियो, न आजका मन्त्रीलाई त्यो छुट छ। त्यसकारण यो बुढी गण्डकी बेचिएको सन्दर्भमा यो विषयमा चाहिँ गम्भीरतापूर्वक चाहिँ अब आउनुपर्छ, लिनु होला भन्ने कुरा चाहिँ हाम्रो अनुमान हो।
राष्ट्रिय गौरवको आयोजना निर्माण गर्ने भन्दै जनताबाट पूर्वाधार कर असुल्नु तर निर्माणको ठेक्का विदेशी कम्पनीलाई दिएर सरकारले ऐन मिचेको आरोप लागेको छ। यसमा ठाडै भ्रष्टाचार भएको भन्ने आरोप समेत पूर्ववर्ती सरकारमाथि लागेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
सरकारको नियत सफा भए पनि यो प्रक्रिया गलत मान्नु स्वाभाविक पनि हो, तर विवादलाई तन्काउनु र घुमाउनु भन्दा समस्या समाधान गरेर कार्यान्वयनतर्फ सबै पक्ष लाग्ने हो भने देशले विकासको गोरेटोलाई फराकिलो बनाउने थियो। अन्तमा भन्छौँ, आँखा चिम्लिएर बस्ने बेला होइन यो। जनतालाई कति दिनसम्म शास्ति दिलाएर राख्ने? कमजोरी कसको, राज्यको कि निर्माणको जिम्मा लिएका निर्माण व्यवसायको? यसतर्फ सम्बन्धित निकायले नजर लगाओस्। हवस् त, आजका लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस आजलाई यति नै। अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्न पनि सक्नुहुन्छ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।